स्वागत छ सबैजनालाई हाम्रो ज्ञान फ्याल्कन एकाडेमीमा। हामीले योभन्दा अगाडि भिडियोमा डिप्रिसिएसनको सिम्पल हिसाब गरेको थियौँ भने आज हामी कक्षा 11कै डिप्रिसिएसनको आज हामीले ओल्ड is गोल्डबाट ट्राई गर्नेछौँ है त। एकदम इजी च्याप्टर हो, मार्क्स जम्मा 5 आउँछ एकाउन्टमा। तपाईँहरूले यदि मैले पढाएको तरिकाले अथवा तपाईँहरूले राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने 80-90 तपाईँहरूको एकाउन्टमा आउन खासै गाह्रो केही पनि छैन है, एकदम सजिलो छ। हामी डाइरेक्ट क्वेसनतिर लागौँ। म तपाईँलाई क्वेसन भिडियो हालिदिन्छु है त, अलि हेर्नु होला। 2076 GIE set B question number 15, 2076 GIE, 2076 GIE set B question number 15, set B question number 15, डिप्रिसिएसनको under straight line method. यहाँ के भनेछ भने an Apollo company purchase a machine for Rs 4 lakh on 1st Baisakh 2070 and paid Rs 20,000 for installations. कहिले किनेछ? फर्स्ट वैशाख। पहिला सारौँ के के छ यहाँ चाहिँ। फर्स्ट वैशाख, फर्स्ट वैशाख 2000 कहिलेको? 70 हो, ठिक छ। यो पर्चेस गर्यो उसले फर्स्ट मेसिन, कतिको पर्चेस गर्यो उसले? 4 लाखको पर्चेस गर्यो है त, 4 लाख पर्चेस गर्यो यो फर्स्ट मेसिन, यो फर्स्ट मेसिन है। पहिला सर तपाईँहरूले सार्नु होला, पहिला बुझ्नु होला है त। ल के भयो भने फर्स्ट मेसिन उसले पहिलो मेसिन किन्यो कहिले भने फर्स्ट वैशाख 2070 चाहिँ उसले 4 लाख रुपियाँ बराबरको मेसिन किन्यो, तर त्यसमा 20,000 रुपियाँ चाहिँ के छ भने यसमा इन्स्टलेसन चार्ज छ हैन, इन्स्टलेसन चार्ज छ भनेको जडान खर्च छ। जस्तै सपोज मैले काठमाडौँमा गएर एउटा 1 लाख रुपियाँ बराबरको आइफोन किनेँ। आइफोन मैले चितवनमा कहीँ पनि पाइनँ, मैले मेरो एरियामा आइफोन 17 प्रो अथवा कुन चाहिँ छ त्यो पाइनँ मैले। म काठमाडौँ गएँ, 1 लाख रुपियाँ क्यास तिरेर मैले चाहिँ एउटा आइफोन किनेँ फर इक्जाम्पल। अब त्यो 1 लाखको मैले लिएर आएर म घरमा म चितवनमा आइपुगेँ। अब के लाग्छ त्यो 1 लाखमै मैले बेच्छु होला त? बेच्दिनँ, किनभने मैले नाफा नखाए पनि त मेरो 1 लाखभन्दा बढी पऱ्यो, किनभने म गएको छु त्यहाँ, मेरो गाडी भाडा भयो अथवा बाइकमा गएको भए पेट्रोल खर्च भयो, त्यो बाटोमा जाँदा खाजा खानु पऱ्यो, खाजा खर्च भयो, भनेपछि यावत खर्चहरू हुन्छन् कि त्यो खर्चले गर्दा वस्तुको मूल्य बढाइदिन्छ। 1 लाखको सामान त मैले किनेँ, तर त्यो 1 लाखको आइफोन किन्दा मेरो गाडी भाडा खर्च भयो, अनि बाटामा खाजा खर्च भयो, मेरो मेहनत लाग्यो भनेपछि फाइदा बाहेक पनि त 1 लाखभन्दा बढी नै पऱ्यो नि त। भनेपछि फाइदा बाहेक 1 लाखभन्दा बढी परिसकेपछि मैले के भयो भने त्यो वस्तुको मूल्य बढ्यो। भनेपछि यसमा 4 लाखको त मेसिन किनेको छ, 4 लाखको मेसिन किनिसकेपछि 20,000 जडान खर्च लागेको छ, इन्स्टलेसन चार्ज 20,000 लागेको छ, भनेपछि टोटल कति भयो त नि यसको प्राइस? यसको प्राइस भयो 4,20,000। यो बुझ्नुपर्ने हामीले, बुझ्नु पर्यो हामीले। यसमा कस्टम ड्युटी, अनि त्यसपछि तपाईँको installation charge, freight charge, carriage, वेजेसहरू चाहिँ यसमा जोडिन्छ क्या, बुझ्नु, जसले चाहिँ वस्तुको मूल्य बढाइदिन्छ। एउटा यो भयो। त्यसपछि अनि अन 31 असोज, कहिले? 31 असोजमा, 31 Asoj company purchase another machine Rs 1 lakh. कहिलेको? 2080मा, कहिले हो? 2071मा रहेछ है। 2071मा उसले अर्को मेसिन किन्यो भनेको उसले सेकेन्ड मेसिन किन्यो, उसले चाहिँ सेकेन्ड मेसिन किन्यो। कतिमा किन्यो उसले? उसले 1 लाखमा किन्यो, ठिक छ, 1 लाखमा किन्यो उसले। अन फर्स्ट वैशाख 2072, फर्स्ट वैशाख 2072, फर्स्ट वैशाख 2072 sold the machine purchase on 2070। 2070मा किनेको मेसिनलाई यसले फर्स्ट मेसिनलाई उसले के गर्यो? सेल गर्यो। के गर्यो उसले? सेल गर्यो। कतिमा सेल्स गर्यो उसले? उसले सेल्स गर्यो 10,000मा। भनेपछि सरी 10,000 उसले घाटामा सेल्स गर्यो। कतिमा बेच्यो भनेको छैन, तर उसले त्यो मेसिन बेच्दा 10,000 घाटा भएको छ भनेको छ। बुझ्नुभयो नि? कतिमा बेच्यो भनेको छैन, हामीले त्यो निकाल्ने हो, कति हाम्रो भ्यालु बाँकी रहन्छ त्यो निकाल्ने हो, तर त्यो बेच्दा चाहिँ उसलाई 10,000 घाटा भएको छ भनेर चाहिँ हामीलाई देखायो। अब हामीले के निकाल्नु पर्यो भने depreciation was provided on machinery at 10% on fixed installment method. Depreciation के छ? Depreciation on 10% fixed installment method, fixed installment method. Account are close on Chaitra, चैत्रको हरेक वर्षको चैत्रमा खाता क्लोज हुन्छ भन्ने छ। हामीलाई के चाहियो? हामीलाई मेसिनरी एकाउन्ट चाहियो। 2070 देखि 2072 सम्मको हामीलाई मेसिनरी एकाउन्ट चाहियो। अब यसलाई मैले मेटिदिएँ, सर ये होइन त, यसलाई मैले मेटिदिएँ मैले। अब हामी हिसाब गरौँ। अब फर्मेट बनाउनु पर्यो। सुरुमा मेसिनरी एकाउन्ट, यहाँ मेसिनरी एकाउन्टै देखेको छैन होला, यहाँ मेसिनरी एकाउन्ट अनि under fixed installment method, under fixed installment method, यसमा डेट, पार्टिकुलर, त्यसपछि एलएफ, लेजर फोलियो, एमाउन्ट, अनि त्यसपछि date, particular, LF, ledger folio अनि एमाउन्ट। यो क्रेडिट साइड, यो डेबिट साइड। भनेपछि अब हामीले हिसाब गर्नु पर्यो। सुरुमा हेरौँ है त। An Apollo company purchase a machine for 4 lakh on 1st Baisakh 2070। भनेपछि यहाँ फर्स्ट वैशाख 2070 भनेपछि हामीले मेसिन त किन्यो, मेसिन किनेपछि के हुन्छ? To bank account. Machine त किन्यो, मेसिन किनिसकेपछि टु ब्याङ्क एकाउन्ट भयो। कति त? 4 लाख हो त? होइन, 4,20,000। हामीले त 4,20,000 किनेको नि त हामीले त, बुझ्नुभयो नि? हामीले 4,20,000मा हामीले मेसिन किन्यौँ, ठिक छ। 2070 वैशाख फर्स्टमा गएर हामीले 4 लाख रुपियाँ बराबरको मेसिन त किनेको हो, तर मेसिन किन्ने बेलामा हामीलाई 20,000 रुपियाँ बराबरको हाम्रो इन्स्टलेसन अथवा जडान खर्च लागेको छ, जसले गर्दा वस्तुको मूल्य बढाइदियो। फर्स्ट वैशाख 2070मा चाहिँ हामीले टु ब्याङ्क एकाउन्ट, हामीले ब्याङ्कबाट अथवा हामीले चेक दिएर हामीले के गर्यौँ, मेसिन किन्यौँ 4,20,000को। अब हरेक वर्षको अन्तिममा के हुन्छ भने डिप्रिसिएसन काट्नुपर्छ हामीले। भनेपछि यो 2070मा त अरू कुनै पनि कारोबार छैन। भनेपछि अब हामी वर्षको अन्तिममा जाऊँ, 31 चैत्र 2000, यस्तो अरे म यहाँ सिएच मात्रै लेख्छु, तपाईँहरूले चैत्र लेख्नुहोस् है, 2070मा। अब के गर्नु पर्यो? अब डिप्रिसिएसन काट्नु पर्यो, किनभने यो वर्ष अब कुनै पनि काम छैन। भनेपछि बाई डिप्रिसिएसन एकाउन्ट कति हो त? यसको त कति हो? यसको 10% हो कि होइन? यसको 10% भनेपछि कति हुन्छ? 42,000 हुन्छ। अब यहाँ तपाईँले रफमा लेख्नुहोस् है त, हामीले किनभने हामीले यो मेसिन बेच्नु छ नि त हामीलाई लास्टमा, हो कि होइन? भनेपछि 4,20,000 यसबाट 42,000 घट्यो। यो रफमा लेखेको है, किनभने अहिले हाम्रो अर्को वर्ष गएर हामीले मेसिन बेच्नु छ, बुझ्नुभयो नि? यो 4,20,000को 10% मैले डिप्रिसिएसन काटिदिएँ मैले। यो 4,20,000को 10% कति हुन्छ? 42,000 हुन्छ। डिप्रिसिएसन काटिदिएँ मैले। अब के गर्नु पऱ्यो? बाई ब्यालेन्स बिडी गर्नु पऱ्यो। सेम डेटमा बाई ब्यालेन्स सिडी कति त? यो 4,20,000 नै भयो। यो क्लोज गर्नुहोस्, यसलाई पनि 4,20,000 क्लोज गर्नुहोस्, तर यसमा 42,000 घटाउनुहोस्। खै हाम्रो क्यालकुलेटर खै त, कति हुन्छ? ल अन हुँदैन नि त, के भयो? बिग्रियो। चुना लाग्यो। रोक्नु है त, म झ्याप्प घटाउँछु मैले। भनेपछि 4,20,000 माइनस 42,000 कति भयो? यो भयो 3,78,000, यो भयो 3,78,000। बुझ्नुभयो नि? किनभने यो 4,20,000बाट हामीले 42,000 डिप्रिसिएसन घटाएको, त्यसकारण कति भयो? 3,78,000 भयो। अब त्यो 3,78,000लाई हामीले यता लिएर आउनु पर्यो। अब यो कहिले? यसको भोलिपल्ट फर्स्ट वैशाख 2000 अब 71मा भन्छ कति भयो? अब टु, यसलाई तल लेखौँ, टु ब्यालेन्स, यता सिडी छ क्यारी डाउन, यता बोरो डाउन। कति बोरो डाउन? अब हामीसँग 3,78,000 हामीसँग मेसिन छ भनेर बुझ्नु पऱ्यो हामीले चाहिँ। अब 2071मा अर्को पनि मेसिन किनेको छ होला। 2071 सालमा असोजमा मेसिन किनेको छ 1 लाखको। भनेपछि कहिले मेसिन किनेको छ? फर्स्ट असोज होइन, 31 असोज। 31 असोजमा उसले मेसिन किनेको छ, 2071मा मेसिन किनेको छ। अघि नै 70 वैशाखमा मेसिन किन्दा हामीले टु ब्याङ्क एकाउन्ट गरेको हो कि होइन? अब टु ब्याङ्क एकाउन्ट गरेको हो भनेपछि अब हामीले यहाँ पनि टु ब्याङ्क एकाउन्ट गर्नु पर्यो। टु ब्याङ्क एकाउन्ट कतिमा किन्यो? उसले किन्यो 1 लाखमा। बुझ्नुभयो नि? उसले 1 लाखमा किन्यो। अब यो वर्ष अरू कारोबार छ केही पनि? अब यो वर्ष अरू केही पनि कारोबार छैन भनेपछि अब हामीले के गर्नु पर्यो? अब हामीले डिप्रिसिएसन काट्नु पर्यो। अब कहिले भने वर्षको अन्तिममा 31 चैत्र 2071मा काट्नु पर्यो, किनभने 70 काटिसक्यो। बाई अब के? By depreciation account. अब यहाँ हेर्नुहोस् है, अघि नै पो एउटा मेसिन थियो, हामीले एउटा मेसिनको डिप्रिसिएसन काटिदियौँ। अघि नै एउटा मेसिन थियो हामीसँग, हामीले एउटा मेसिनको डिप्रिसिएसन काटिदियौँ। तर अब हामीसँग दुईवटा मेसिन छ। दुईवटा मेसिन छ भने पनि हामीले फर्स्ट मेसिन त हामीले यो एक वर्ष चल्यो नि त, हो कि यो मेसिन त, यो फर्स्ट मेसिन त एक वर्ष पुरै चल्यो, किनभने यो डेटबाट यो डेटसम्म आइपुग्दा एक वर्ष मेसिन चल्छ। एक वर्ष मेसिन चल्छ भनेपछि हामीले काटिदियौँ 42,000 फर्स्ट मेसिनको। यो फर्स्ट मेसिनको हामीले 42,000 काटिदियौँ, ठिक छ? भनेपछि हामीले यहाँ पनि माइनस 42,000 घटाइदियौँ हामीले। तर के छ भने नि, तर यो मेसिन त हामीले असोजमा किनेको, हामीले यो मेसिन त असोज 31मा किनेको हो नि त। भनेपछि असोज महिना त युज भएन। भनेपछि असोज के आउँछ? कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत्र। भनेपछि कति महिना चल्यो? अब 31 असोजमा, 31 गते असोजमा किनेको छ भनेपछि उसले असोज महिना त प्रयोग हुँदै भएन मेसिन त्यो। भनेपछि कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, 1 2 3 4 5 6, भनेपछि 6 महिना मेसिन चलेछ। हेर्नुहोस्, तपाईँहरूले यो 31 असोजबाट तपाईँहरूले यो 31 चैत्रसम्म गऱ्यो भने 6 महिना हुन्छ। अब 6 महिना मेसिन चल्यो, यसको मूल्य चाहिँ कति? 1 लाख छ। यदि यो मेसिन पुरै एक वर्ष चलेको भए हामीले यसको 10% हामीले 10,000 काट्थ्यौँ, तर मात्र 6 महिना चलेको हुँदा हामीले जम्मा 5,000 डिप्रिसिएसन काट्नु पर्यो। यो कसरी आयो भने यहाँबाट हेर्नु पर्यो। 1 लाखको 10% भने कति हुन्छ? यो तपाईँको 10,000 हुन्छ। यो 10,000 भनेको कति हो? 10,000 भनेको त 12 महिनाको हो।
तर मात्र 6 महिना चलेको छ नि त, त्यस कारण कति भयो? यो काट्दा कति भयो? यो 5000 भयो के। यो 5000 हामीले यहाँ राख्यौँ। तपाईँले बुझ्नुभयो नि त, किनभने यो मेसिन जम्मा, यो सेकेन्ड मेसिन जम्मा 6 महिना चलेको छ, त्यसकारण हामीले जम्मा 5000 डिप्रिसिएसन काटिदियौँ। भनेपछि कति भयो? यहाँ भयो तपाईँको 42 प्लस 5000 कति भयो? यो तपाईँको भयो 47,000। अब यसलाई क्लोज गर्नुहोस्। यहाँ कति भयो? यहाँ तपाईँको भयो 4,78,000। यहाँ कति भयो त? यहाँ पनि 4,78,000 नै हुन्छ, तर ब्यालेन्स पुग्दैन, ब्यालेन्स थप्नु पर्यो। फर्स्ट लास्ट महिनामा हामीले, लास्ट दिनमा हामीले ब्यालेन्स थप्नु पर्यो 2071मा। भनेपछि के भयो? बाई ब्यालेन्स सिडी कति एमाउन्ट पुगेन, थप्नु पर्यो अब हामीले। भनेपछि 4,78,000 माइनस कति तपाईँको 47,000 थप्नु पर्यो हामीले। भनेपछि 4,31,000को ब्यालेन्स बाँकी छ, जम्मा 4,31,000को ब्यालेन्स बाँकी छ। अब यसलाई क्लोज गर्नु पर्यो। अब यो एमाउन्ट यता सार्नु पर्यो अब, किनभने हामीले लेजर पढेको हामीले। भनेपछि कहिले अब अर्को डेट, यसको नयाँ, यसको भोलिपल्टको डेट कति हुन्छ? फर्स्ट वैशाख 2072 सालमा आइपुग्यौँ भने के हुन्छ? टु ब्यालेन्स बिडी कति? टु ब्यालेन्स बिडी जम्मा हजुरको 4,31,000 भयो। अब यो वर्ष धेरै काण्ड छ, हेर्नुहोस्। यो वर्ष के काण्ड छ भने नि, on first Baishakh 2072, on first Baishakh 2072 company sold the machine for purchase 2070। ल यसले त पहिलो दिनमा मेसिन बेच्दैछ उसले, भनेपछि त उसले यही दिन मेसिन बेच्दैछ उसले, बुझ्नुभयो नि? उसले यही दिन नै मेसिन बेच्दैछ भनेपछि त अब यही दिन मेसिन बेचिदिएको छ भनेपछि हामीले यो वर्ष डिप्रिसिएसन काट्नु परेन। हेर्नुहोस्, भनेपछि अब हामीलाई लस भएको छ। अब लस भएको छ भनिसकेपछि अब हामीले यसलाई के गर्नु पर्यो? यही दिनमा फर्स्ट वैशाख 2072मै, किनभने यो पहिलो दिनमा बेच्दैछ होइन, फर्स्ट वैशाखमा मेसिन बेचिदिएको छ भनेपछि अब हामीले यहाँसम्म त हामीले क्लोज गऱ्यौँ। अब हामीले 72मा हामीले ओपनिङ गऱ्यौँ र ओपनिङ गरेको दिनमा मेसिन बेचिदियो भनेपछि ओपनिङ गरेकै दिनमा मेसिन बेचेको छ भनेपछि हामीले डिप्रिसिएसन काट्नु पर्दैन, किनभने हामीले अघिल्लो दिनसम्म डिप्रिसिएसन काटिसकेको छ। फर्स्ट वैशाख 2072मा मेसिन बेचिदियो, तर कतिमा बेच्यो थाहा छैन हामीलाई, तर हामीलाई घाटा त लागेको छ नि त। त्यस कारण के हुन्छ? बाई पिएल एकाउन्ट घाटा लाग्यो हामीलाई। घाटा जहिले पनि कहाँ हुन्छ? क्रेडिट साइडमा हुन्छ। हेर्नुहोस्, नाफा डेबिट साइडमा है, तपाईँले बुझ्नु पर्यो। घाटा क्रेडिट साइडमा, नाफा डेबिट साइडमा। कति? 10,000 हामीलाई घाटा लाग्यो हामीलाई। भनेपछि अब हेर्नुहोस् है, हामीले पहिलो वर्ष दोस्रो वर्ष डिप्रिसिएसन काट्यौँ हामीले, अब घटाउनु पर्यो। 4,20,000 माइनस पहिलो वर्ष 42,000, सेकेन्ड वर्ष 42,000, भनेपछि टोटल हामीसँग 3,36,000को हामीसँग मेसिन छ। हेर्नुहोस्, बुझ्नुभयो नि? यो पहिलो मेसिनको तपाईँको प्राइस हो। हामीले पहिलो वर्ष यसको डिप्रिसिएसन काट्यौँ, हामीले यहाँबाट 42,000 काट्यौँ हामीले, र सेकेन्ड वर्ष हामीले डिप्रिसिएसन काट्यौँ, यहाँबाट कति काट्यौँ? 42,000 काट्यौँ। र दुई वर्ष डिप्रिसिएसन काटिसकेपछि हामीले मेसिन बेच्नु पर्यो। मेसिन कतिमा बेच्यो? मेसिन बेच्यो, मेसिन 10,000 घाटामा बेच्यो हामीले। मेसिन कतिमा बेच्यो भनेको छैन, हामीलाई घाटामा बेच्यो भनेको छ। कति घाटा लाग्यो त हामीलाई? 10,000 घाटा भयो। हाम्रो मेसिनको भ्यालु छ 3,36,000, हाम्रो मेसिनको भ्यालु छ 3,36,000, तर हामीले बेच्यौँ कतिमा? 10,000 घाटामा। भनेपछि हामीले 3,26,000मा हामीले मेसिन बेच्यौँ। हेर्नुहोस्, बुझ्नुभयो नि किनभने घाटा छ। हाम्रो मेसिनको भ्यालु छ 3,36,000, तर हामीले मेसिनमा 10,000 घाटा खाछ भनेपछि हाम्रो 3,26,000मा मेसिन सेल्स भयो। भनेपछि बाई के यहाँ त्यही दिनमा बाई ब्याङ्क एकाउन्ट पैसा त आयो हामीलाई। कति पैसा आयो हामीलाई? हामीलाई पैसा आयो 3,26,000 हामीलाई पैसा आयो, किनभने हामीले फर्स्ट मेसिन बेचेको छौँ। फर्स्ट मेसिनको कारोबार फिनिस, फर्स्ट मेसिनको कारोबार फिनिस। तर रमाइलो कुरा के छ भने हामीसँग अझ पनि सेकेन्ड मेसिन त छ। हेर्नुहोस्, अब सेकेन्ड मेसिन छ भनिसकेपछि हामीले सेकेन्ड मेसिनको डिप्रिसिएसन काट्नु पऱ्यो कि परेन? पर्यो त। कहिले काट्ने? वर्षको अन्तिममा, 31 वैशाख 2072मा हामीले अन्तिम मेसिन काट्नु पर्यो, हामीले लास्ट मेसिन डिप्रिसिएसन काट्नु पर्यो। बाई के? बाई डिप्रिसिएसन एकाउन्ट। कति त सेकेन्ड मेसिनको? सेकेन्ड मेसिन त यो हेर्नुहोस्, यो हो नि त सेकेन्ड मेसिन त 1 लाख छ। अब यो मेसिन त पुरै चल्यो नि त। अब यो डेटबाट आइपुग्दा यहाँसम्म आइपुग्दा 1 वर्ष हुन्छ भनेपछि 1 वर्ष पुरै चल्यो। अब 1 वर्ष पुरै चल्यो भनिसकेपछि कति डिप्रिसिएसन 10% भनेपछि कति हुन्छ? यो हुन्छ तपाईँको 10,000। 10,000 कहाँबाट आयो भने 10,000 यो 1 लाखको 10% 10,000 हुन्छ, त्यो हामीले काट्नु पर्यो। हिसाब त के, हिसाब के बाँकी छ र अब? भनेपछि 4,31,000, यहाँ पनि 4,31,000, कति एमाउन्ट पुगेन त? अब थपिदिनुहोस्, त्यो तपाईँको ब्यालेन्स बस्छ मेसिनको। अब मेरो हिसाबमा 85,000 बाँकी रहन्छ है। 10,000 प्लस 3,26,000 प्लस 10,000 माइनस 4,31,000, 85,000 ब्यालेन्स बाँकी रहन्छ। के भयो? यो तपाईँको ब्यालेन्स बिडी भयो 31 वैशाख 2072 बाई ब्यालेन्स सिडी कति? 85,000। अब यो यहाँ क्लोजिङ गरेर बस्छ। अब यहाँ भने चाहिँ कहिले? फर्स्ट वैशाख 2073मा ओपनिङ गरेर छोडिदिने, किनभने हामी 3 वर्षमा आएछ, 1 वर्ष 2 वर्ष 3 वर्ष हाम्रो पुग्यो। 3 वर्षमा आइसकेपछि हामीले के गर्यौँ? 3 वर्ष हिसाब गरिदियौँ। अब यो ओपनिङ भएर बस्यो। टु ब्यालेन्स बिडी कति? सिडी बिडी 85,000 ब्यालेन्स आएर बस्यो यहाँ चाहिँ। एन्सर कति छ? यसलाई क्लोज गर्नु पर्दैन है, 85,000 मात्रै। कति बाँकी छ अब? यो बाँकी छ तपाईँहरूको एन्सर ट्याक्क मिलेको छ। ल हिसाब किताब भनेको यही नै हो। गाह्रो छ त? गाह्रो छैन, हेर्नुहोस् एकदम इजी छ है त। ल यो हेर्नुहोस् तपाईँहरूले। अब हामी गर्नेछौँ क्वेसन नम्बर तपाईँको 2076 सेट बी क्वेसन नम्बर 16। एकचोटि फेरि ट्राई गरौँ यो 2076 सेट बी क्वेसन नम्बर 12 छ होइन। 2076 क्वेसन नम्बर 12, क्वेसन नम्बर 16 रहेछ है, सरी 16। म तपाईँहरूलाई यसको फोटो स्क्रिनमा हालिदिनेछु, हेर्नु होला। यसलाई पुरै मेट्छु पहिला म। Following transaction are relating to the machinery are given. Following transaction relating to machinery are given. 2072 वैशाख 1 मा, 2072 वैशाख 1 मा मेसिन किनेको छ। Machinery purchase for purchase, machinery purchase गर्यो उसले कति? उसले पर्चेस गर्यो कतिमा? उसले 2 लाखमा मेसिनरी पर्चेस गर्यो, ठिक छ। त्यसपछि 2073 पुसमा, पुस कति गते? पुस 31 कि 1? पुस 1 गते, 2073 पुस 1 गते उसले यो फर्स्ट मेसिन किन्यो। यो फर्स्ट मेसिन, यो उसले अर्को मेसिन किन्यो। उसले पर्चेस कतिमा गर्यो? उसले 3 लाखमा पर्चेस गर्यो। उसले सेकेन्ड मेसिन किन्यो उसले चाहिँ, ठिक छ। र अर्को उसले मेसिन के गरेछ भने उसले 2074 चैत्र लास्ट हो चैत्र फर्स्ट हो, चैत्र 31, चैत्र 31मा उसले सोल्ड गरेको छ। उसले कुन मेसिन कतिमा सोल्ड गर्यो उसले? उसले सोल्ड गर्यो 1,55,000मा उसले सोल्ड गर्यो। यो कुन? उसले फर्स्ट मेसिन उसले सोल्ड गर्यो। यति छ क्वेसनमा है। र अब यसमा के छ भने हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ depreciation charge 15% per annum, per annum भनेको प्रत्येक हरेक वर्ष, र अन्डर फिक्स्ड इन्स्टलमेन्ट अथवा straight line method, first installment मेथड। अनि कहिलेसम्मको मागेको छ हामीलाई यसको चाहिँ मेसिनरी एकाउन्ट। मेसिनरी एकाउन्ट मागिएको छ 2072देखि 2074सम्म हामीले चाहिँ यसको मेसिनरी एकाउन्ट बनाउनु पर्ने छ है। सिम्पल क्वेसन छ, खासै केही पनि गाह्रो छैन। फर्स्ट मेसिन किनेको छ उसले 2 लाखमा, कहिले किनेको छ? 2072 वैशाख 1 गते किनेको छ फर्स्ट मेसिन। सेकेन्ड मेसिन किनेको छ 2073 पुस 1 गते किनेको छ सेकेन्ड मेसिन, उसले 3 लाखमा किन्यो। र थर्ड उसले 2074 चैत्र 31 गते चाहिँ उसले फर्स्ट मेसिन 2 लाखमा किनेको मेसिनलाई उसले 1,55,000मा सोल्ड गर्यो। र डिप्रिसिएसन हरेक वर्ष चाहिँ 15% चार्ज गर भनेको छ र अन्डर हामीले फिक्स्ड इन्स्टलमेन्ट मेथडमा हामीले चाहिँ हिसाब गर्नुपर्नेछ। सो हामीले फर्मेट बनाउनु पर्यो अब चाहिँ हामीले फर्मेट है। ठिक छ, मैले मेटिदिएँ यो। फर्मेट हेर्नु होला यहाँ। यहाँ date, particular, LF, ledger folio, amount, date, particular, LF, amount. यो त तपाईँहरूले फर्मेट बनाउन सक्नुहुन्छ। यो क्रेडिट साइड, यो डेबिट साइड, यहाँसम्म कुनै पनि प्रब्लम छैन, होइन त? भनेपछि हामीले के चाहियो? हामीलाई चाहियो मेसिनरी एकाउन्ट। यहाँ हामीले माथि लेख्नु पर्यो मेसिनरी, त सायद तपाईँले देख्नु नहोला, यहाँ मैले मेसिनरी एकाउन्ट लेखेको छु। Machinery account under fix installment method, under fixed installment method. अब फर्स्टमा मेसिन किनेको छ कहिले? 2072 वैशाखलाई मैले 1 लेखेँ, मैले 1 महिना 1 गते उसले मेसिन किनेको छ। 2072 1 महिना 1 गते उसले मेसिन किनेको छ भनेपछि के हुन्छ तपाईँको? हुन्छ टु ब्याङ्क एकाउन्ट हुन्छ, किनभने हामीले ब्याङ्कको थ्रुबाट हामीले मेसिन किन्यौँ। यो कसरी हो यहाँ आइपुग्यो भन्दाखेरि जस्तै मेसिन किन्दा इन्ट्री के हुन्छ? What is the journal entry when machinery purchase? जस्तै मेसिनरी पर्चेज आरएस 2 लाख म मात्रै भने यसको इन्ट्री के हुन्छ? यसको इन्ट्री हुन्छ what's come in debit, machinery account debit हुन्छ होइन, मेसिनरी एकाउन्ट डेबिट टु के? टु ब्याङ्क अथवा क्यास हुन्छ, ब्याङ्क अथवा क्यास हुन्छ। तर हामीले कन्सेप्ट के राख्छौँ भने जब कुनै पनि ठुल्ठुलो मेसिनहरू हामीले किनिन्छ त्यो क्यासबाट कारोबार हुँदैन, हामीले ब्याङ्कबाट कारोबार भएको हुन्छ भनेर चाहिँ हामीले बुझिन्छ है। जस्तै हामीले ल्यान्ड किन्नु पऱ्यो, जग्गा किन्नु पऱ्यो, हामीले करोड करोडको जग्गा हुन्छ, त्यो करोड करोडको जग्गालाई हामीले क्यासमा किन्दैन नि त, हामीले सिम्पल चेक काटिन्छ, चेकबाट कारोबार गर्छ नि त, हो कि होइन? अब यो इन्ट्रीलाई हामीले लेजर अनुसार चाहिँ हामीले मेसिनरी कहाँ छ? मेसिनरी डेबिटमा छ, त्यस कारण हामीले चाहिँ डेबिटमा चढायौँ, तर नाम अपोजिट के छ? ब्याङ्क एकाउन्ट अपोजिट छ। यसलाई मैले मेटिदिएँ। मेसिन कतिमा किनेको छ? उसले मेसिन किनेको छ 3 लाखमा, भनेपछि 3 लाखको हाम्रो पैसा गयो, 3 लाखको सम्पत्ति हाम्रो आयो, 3 लाखको उसले मेसिन किन्यो। अब यो वर्ष 2072 सालको अन्तिमसम्म आइपुग्दा अरू कारोबार भएको छ त? अरू कारोबार त भएको छैन। हेर्नुहोस्, अब अरू कारोबार भएको छैन भनिसकेपछि हामीले यो फर्स्ट मेसिनको हामीले डिप्रिसिएसन काट्नु पर्यो। कहिले त? वर्षको अन्तिममा 2072 12 महिना 31 गते, होइन त? यस्तो गरौँ, यसलाई वैशाख लेखिदिनु तपाईँ झुक्किन्छ है। 2072 वैशाख 1मा, 2072 चैत्र यो 31मा एक वर्ष चल्यो। अब एक वर्ष चल्यो भनिसकेपछि अब हामीले के गर्नु पर्यो? अब हामीले डिप्रिसिएसन काट्नु पर्यो। भनेपछि के हुन्छ? बाई डिप्रिसिएसन एकाउन्ट कति त? भनेपछि डिप्रिसिएसन त यसको कति पर्सेन्ट हो? 15% हो होइन त? भनेपछि क्वेसन हामीलाई 15% दिएको छ भनेपछि यो 3 लाखको 15% हामीले डिप्रिसिएसन काट्नु पर्यो। भनेपछि 3 लाख इन्टु 15 बाई 100 भनेपछि कति भयो? यो शून्य, यो शून्य काट्यो, 3000 इन्टु 15 कति? 45,000। यसको डिप्रिसिएसन हरेक वर्ष 45,000 हुँदो रहेछ। भनेपछि हामीले यो मेसिन हामीले बेच्छ हामीले पछि गएर। तपाईँले रफमा हेर्नुहोस्, तपाईँले यहाँ 3 लाख रफमा यो माइनस पहिलो वर्ष कति डिप्रिसिएसन काटियो? यो काटियो 45,000 माइनस 45,000 डिप्रिसिएसन काटियो, ठिक छ। अब अरू वर्ष, यो वर्ष त अरू कुनै पनि कारोबार छैन, यसलाई तपाईँहरूले अब के गर्नु, क्लोज गर्नुहोस्। भनेपछि 72 चैत्र 31मै अब हाम्रो के हो, क्लोज भयो। बाई के, पहिला सुरु बाई ब्यालेन्स पछि गरौँला, पहिला यसलाई क्लोज गर्नु पर्यो। यो 3 लाखको 3 लाख नै, यो 3 लाखको 3 लाख नै भनेपछि के भयो? बाई यहाँ भयो बाई ब्यालेन्स सिडी कति पुगेन त? भनेपछि यो 3 लाखबाट 45,000 डिप्रिसिएसन काटिसकेपछि कति पुग्दैन भने यो पुग्दैन, 2,55,000 पुग्दैन। अब यो 2,55,000लाई हामीले त के गर्नु पर्यो? हामीले यसलाई अर्को वर्षको ओपनिङ गर्नु पर्यो हामीले। भनेपछि कहिले? 2073 वैशाख 1 गते ओपनिङ भएर आयो। के भएर आयो? टु ब्यालेन्स बिडी भएर आयो। कति भएर आयो? 2,55,000 यसको ब्यालेन्स भएर आयो। अब हेर्नुहोस् है, यो 2073मा अर्को पनि मेसिन किनेको छ उसले। हेर्नुहोस्, उसले 2073 पुस 1मा भनेपछि 73 पौष 1मा मेसिन किनेको छ। अघि नै मेसिन किन्दा हामीले ब्याङ्क एकाउन्ट गरेको हो कि होइन? भनेपछि अब अर्को मेसिन किन्दा पनि हामी के गर्नु पऱ्यो? हामीले ब्याङ्क एकाउन्ट, ओहो मिस्टेक भएछ यहाँ, 2 लाख रहेछ, 2 लाख, सरी 2 लाख रहेछ यहाँ, यहाँ 2 लाख, यहाँ 2 लाख रहेछ। भनेपछि यहाँ कति भयो? यहाँ भएन, पखाउने मिस्टेक भएछ यहाँ, यहाँ 2 लाख भनेपछि अब यसको डिप्रिसिएसन कति हुन्छ? अब यसको 10% कति हुन्छ? 20,000 हुन्छ, सरी 15% हुन्छ 30,000। यहाँ कति पुगेन? यहाँ 170 पुगेन। यहाँ कति भयो? यहाँ 2 लाख अनि 30,000, 10 वर्षको, 15%को 30,000। यहाँ कति भयो? यहाँ पनि 2 लाख नै हुनुभयो। अब कति भयो यहाँ? यहाँ भयो 1,70,000। यो ब्यालेन्स आएर बस्यो है। अब मेसिन किन्यो उसले, मेसिन किनेपछि के हुन्छ? टु ब्याङ्क एकाउन्ट कति भयो? ब्याङ्क कतिमा किन उसले? उसले किन 3 लाखमा। अब मेसिन किन 3 लाखमा? हामीले पहिलो मेसिनका हामीले एक वर्ष डिप्रिसिएसन काटिदियौँ र सेकेन्ड वर्ष हामीले लिएर आएर हामीले ओपनिङ गरिदियौँ 1,70,000। र त्यही वर्ष हामीले अर्को पनि मेसिन किनेको छ, त्यही वर्ष हामीले अर्को पनि मेसिन किनेको छ। That's why हामीले 3 लाख रुपियाँ ब्याङ्क एकाउन्ट गऱ्यौँ। अब यो वर्ष अरू केही पनि कारोबार छ त? अब यो वर्ष त अरू कुनै पनि कारोबार छैन। हेर्नुहोस्, अब कुनै पनि कारोबार छैन भनेपछि अब हामीले के गर्नु पर्यो? फेरि हामीले डिप्रिसिएसन काट्नु पर्यो। भनेपछि अब कहिले त? 73 चैत्र 31मा हामीले अन्तिम दिनमा काट्नु नि डिप्रिसिएसन, हो कि होइन? बाई कति? बाई डिप्रिसिएसन एकाउन्ट। कसो कसो काट्ने? यो एउटा मेसिन काट्नु पर्यो। हामीसँग यो मेसिन छ, हामीसँग दुईवटा मेसिन छ, हामीसँग एउटा यो मेसिन छ, हामीसँग यो मेसिन छ। पहिला हामीले यो मेसिनको डिप्रिसिएसन काट्नु पर्यो। हामीलाई थाहा छ यो फर्स्ट मेसिन जुन हामीले 2 लाखमा किनेको थियौँ त्यसको डिप्रिसिएसन कति हुन्छ? त्यसको डिप्रिसिएसन हुन्छ 30,000, किनभने हामीले 15% काटेको छौँ। तर अब हामीले 3 लाखमा त अर्को पनि मेसिन किनेको छ। हेर्नुहोस्, हामीले 3 लाखमा अर्को पनि मेसिन किनेको छौँ। अब हामीले यसको डिप्रिसिएसन काट्नु पर्यो। तर कुरा यहाँ के छ भने अलिकति ट्विस्ट के छ भने यहाँ चाहिँ पुस 1मा किनेको छ नि त। अब पुस 1मा किनेको छ भनेपछि हामीले पुस 1 गतेबाट डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। भनेपछि के भयो? पुस महिना चल्यो, पुस, माघ, फागुन, चैत्र, कति महिना चल्यो हेर्नुहोस् है त।
पुस कतिको, पुस 1 मा किनेको होइन त। भनेपछि पुस महिना चल्यो, माघ महिना चल्यो, फागुन महिना चल्यो, चैत्र महिना चल्यो, 4 महिना चल्यो। भनेपछि अब हामीले 4 महिनाको डिप्रिसिएसन काट्नु पर्यो। कसरी काट्ने त? यसरी काट्ने हेर्नुहोस्। भनेपछि 3 लाख इन्टु 15 बाई 100, यो तपाईँको आयो एक वर्षको। यसमा 4 बाई 12 गरिदिनुहोस् हेर्नुहोस्, किनभने जम्मा 4 महिना चलेको छ, 4 महिना चलेको छ नि त, त्यस कारण 4 बाई 12 गऱ्यौँ हामीले। अब 4 महिना चलेको छ भनेपछि कति भयो? यो दुईवटा शून्य काटियो, ठिक छ। अनि 3 पञ्चे 15, 3 चौको 12, ठिक छ। अब यो पनि काटियो भनेपछि 3000 इन्टु 15 कति हुन्छ? यो हुन्छ तपाईँको 15,000। बुझ्नुभयो नि? बुझ्यो कि नबुझे? नत्र फेरि हेर्नु होला एकचोटि है, मैले काटोकुटो पारिदिइहालेँ, एकचोटि फेरि हेर्नु होला। यहाँ यो तपाईँको 3 लाख वस्तुको मूल्य भयो, 3 लाख तपाईँको मेसिनको मूल्य भयो। यसको 15% काट्दा कति आउँछ? यसको 15% आउँदा कति हुन्छ भने 45,000 हुन्छ। तर यो 45,000 भनेको त एक वर्ष मेसिन चल्यो भने मात्र हो नि त। यो 15,000 त सरी, यो तपाईँको 45,000 भनेको त एक वर्ष मेसिन चल्यो भने मात्रै हो। तर यहाँ कुरा के भइदियो भने नि, मेसिन त जम्मा 4 महिना चलेको छ हेर्नुहोस्, पुस माघ फागुन चैत भनेपछि हामीले यसलाई 12ले भाग गऱ्यो भने एक महिनाको आउँछ र 4ले गुणन गरिदियो भने त 4 महिनाको आउँछ हेर्नुहोस्। भनेपछि 4ले गुणन गर्यो भने 4 महिनाको आउँछ, हामीलाई चाहिएको थियो 4 महिनाको। भनेपछि 4 3 12, 3 15, 15,000 45,000 यो भयो। भनेपछि 15,000 यसको एन्सर आयो। भनेपछि मेसिन जम्मा चल्यो 15,000, भनेपछि 15,000 यसमा एड गर्नु पर्यो। भनेपछि कति भयो यहाँ भयो तपाईँहरूको 45,000। भनेपछि अब यहाँ पनि कति घट्यो? यहाँ घट्यो कति? यो त पहिलो मेसिनको हो नि त। हामीले किनभने हामीले यहाँ किन रफ गरेको भने पहिलो मेसिन बेच्नु छ, हामीले पहिलो मेसिन बेच्नु छ, त्यस कारण हामीले चाहिँ यहाँ 30,000 माइनस गऱ्यौँ। अब फेरि पनि हामीले 30,000 माइनस गर्छौँ, किनभने सेकेन्ड इयर पनि चलेको छ, ठिक छ। अब क्लोज गर्नु पर्यो, क्लोज गर्नुहोस्, यसलाई मेटिदिएँ मैले। यो तपाईँको भयो कति भने 4,70,000 तपाईँको यो भयो। यो पनि तपाईँको भयो 4,70,000। कति ब्यालेन्स पुगेन यसमा? ब्यालेन्स कति पुगेन भने हिसाब गर्नु है, 4 70 50 कति हुन्छ? 4,25,000 यसमा पुगेन, यसमा 4,25,000 पुगेन हो त, हो 4.25 पुगेन। अब यसलाई तपाईँले यहाँ के लेखिन्छ हामीले यहाँ 73 चैत्र 31मा गएर के लेखिन्छ हामीले बाई ब्यालेन्स सिडी। जहाँ ब्यालेन्स पुग्दैन त्यहाँ हामीले सिडी थपिदिनु पर्यो। यता पुगेन भने टु ब्यालेन्स सिडी, यता पुगेन भने बाई ब्यालेन्स सिडी। अब कहिले? अब 74 वैशाख कति 1 गते के भयो? टु ब्यालेन्स के भयो? बिडी भयो। कति भयो त? 4,25,000 तपाईँको यहाँ आएर बस्यो ब्यालेन्स। अब रमाइलो कुरा के छ भने मेसिन त कहिले बेचेको छ? मेसिन 2074 को अन्तिममा बेचेको छ। कहिले बेचेको छ? 2074 को चैतको अन्तिम दिन बेचेको छ। भनिसकेपछि हामीले जुन दिन मेसिन बेचेको छ त्यो दिनसम्मको हामीले डिप्रिसिएसन काट्नुपर्छ। हामीले हेर्नुहोस्, सपोज हामीले जुन दिनसम्म काम गरेको छ त्यो दिनसम्मको तलब त हामीले चाहिन्छ नि त हामीलाई। सेम लाइक जुन दिनसम्म मेसिन चलेको छ त्यो दिनसम्मको हामीले डिप्रिसिएसन काट्नुपर्छ। हेर्नुहोस्, यो हाम्रो धर्म हो। भनेपछि अब कहिले काट्नु पर्यो हामीले डिप्रिसिएसन? 2074 चैत्र 31मा मेसिन बेचेको छ, तर मेसिन बेच्नुभन्दा अगाडि हामीले डिप्रिसिएसन काट्नु पर्यो, बाई डिप्रिसिएसन एकाउन्ट। अब हेर्नुहोस् है, अन्डर फिक्स इन्स्टलमेन्ट मेथड भनिसकेपछि हरेक वर्ष डिप्रिसिएसन एमाउन्ट सेम हुन्छ। अब यो ब्यालेन्स सिडीमा यो 4,25,000मा दुईवटा मेसिनहरू इन्क्लुड भएका छन्। एउटा छ 2 लाखको मेसिन, अर्को छ 3 लाखको मेसिन। सुन्नुहोस् है, यसमा छ दुईटा, यसमा यो 4,25,000मा एउटा 2 लाखको मेसिन छ, एउटा 3 लाखको मेसिन छ, भनेपछि टोटल 5 लाखको मेसिन छ। भनेपछि 5 लाखको मेसिन छ भनेपछि अब हामीले डिप्रिसिएसन काट्नु पर्यो। भनेपछि कति भयो यसमा? यो मेसिनको डिप्रिसिएसन कति हुन्छ? 30,000 हुन्छ, ठिक छ। र यो मेसिनको डिप्रिसिएसन कति हुन्छ? यसको हुन्छ 45,000, किनभने अघि पो 4 महिना चलेको थियो, हामीले काट्यौँ जम्मा 15,000। अब त मेसिन पुरै चलेको छ। हेर्नुहोस्, यो डेटबाट यो डेटसम्म आइपुग्दा मेसिन त पुरै चल्यो। भनेपछि यसमा हामीले 75,000को डिप्रिसिएसन काट्यौँ। हामीले कुन मेसिन बेचेको? हामीले त यो मेसिन बेचेको, फर्स्ट मेसिन। भनेपछि मैले फेरि 30,000 माइनस गरिदिएँ मैले। भनेपछि कति ब्यालेन्स बाँकी रहन्छ अब? यसमा बाँकी रहन्छ अब 1 लाख जम्मा 10,000 बाँकी रहन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि? 2 लाखबाट 90,000 घटाउँदा कति बाँकी रहन्छ? 1,10,000 बाँकी रहन्छ। जम्मा यो काट्टकुट्ट गरेर ब्यालेन्स स्यालेन्स डिप्रिसिएसन काटेर जम्मा 1,10,000 रुपियाँको ब्यालेन्स बराबरको मेसिन बाँकी भयो। तर मेसिन कतिमा बेच्यो उसले? त मेसिन बेच्यो कति? उसले मेसिन बेच्यो 1,55,000मा। ओहो, 1,10,000 पर्ने मेसिनलाई उसले बेच्यो 1,55,000मा। पैसा बेच्ने बित्तिकै केमा पैसा आयो भनेपछि के हुन्छ तपाईँको? कुन दिन पैसा आयो? 2074 चैत्र 31मै पैसा आयो। के भन्दा आयो? By bank account. कति पैसा आयो? उसलाई आयो 1,55,000। बुझ्नुभयो नि? उसलाई आयो 1,55,000 पैसा आयो। तर बुझ्नुपर्ने कुरा के छ भने मेसिनको भ्यालु थियो 1,10,000, मेसिनको भ्यालु थियो 1,10,000, तर उसले बेच्यो 1,55,000मा। अब 1,55,000 बेच्दा उसलाई कति फाइदा होला? एक दसको सामान एक पैँतालिसमा बेच्यो भने कति फाइदा आयो? एक पचपन्नमा बेच्यो भने कति फाइदा आयो? उसलाई फाइदा आयो पचपन्न, उसलाई फाइदा आयो 45,000 है, मिस्टेक भयो यहाँ। 1,10,000 पर्ने सामानलाई उसले बेच्यो 1,55,000मा भनेपछि उसलाई 45,000 फाइदा आयो। फाइदा कहाँ राख्ने? फाइदा राख्ने डेबिट साइडमा। 74 कहिले फाइदा आएको? चैत्रमा फाइदा आएको हो कि होइन? चैत्र 1मा फाइदा आयो। टु के? To PL account, profit and loss account. Profit and लसमा कति फाइदा आयो उसलाई? उसलाई फाइदा 45,000। अब अरू काम केही छ? छैन। अब क्लोज गरिदिनुहोस्, यता क्लोज, यता पनि क्लोज। अब क्लोज गर्दाखेरि कति हुन्छ यहाँ? सुरुमा यतै धेरै हुन्छ, रोक्नु है त। भनेपछि तपाईँको 4 25 यहाँ कति हुन्छ तपाईँको? यहाँ हुन्छ तपाईँको 470, यहाँ तपाईँको भयो 470,000 भयो तपाईँको। यहाँ पनि भयो तपाईँको 470। तर कति एमाउन्ट पुग्दैन? कति पुग्दैन भने 75,000 प्लस एक पचपन्न जिरो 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 माइनस 4,70,000 भनेपछि 1,83,000 तपाईँको यहाँ पुग्दैन। 1,83,000 तपाईँको पुगेन। यसलाई के भन्छ? यसलाई भन्छ 74 एक तिरासी नपुग्यो हो, होइन, मिस्टेक भयो यहाँ पुग्ने, सरी, यहाँ पुगेन। कति पुगेन? यो 4,70,000बाट यो घटाउनु कति बाँकी रहन्छ? 2,40,000 बाँकी रहन्छ है। यसलाई के भन्छ? यसलाई भन्छ बाई ब्यालेन्स सिडी। 24,000 यसको के भयो? यो तपाईँलाई ब्यालेन्स बाँकी भयो। यसलाई ओपन गरिदिनुहोस्। 75 वैशाख 1मा के भयो? टु ब्यालेन्स बिडी कति भयो? 2,40,000। हिसाब ट्याक्क मिल्यो हेर्नुहोस्, बुझ्नुभयो नि? हिसाब भनेको यति नै हो, गाह्रो केही छ? गाह्रो केही पनि छैन है। र आजलाई यति नै गरौँ। तपाईँले सर बुझ्नुभयो होला हिसाबहरू, खासै गाह्रो केही पनि छैन। हामी भोलि फेरि यही फिक्स इन्स्टलमेन्ट मेथडकै हामीले एक दुईवटा क्वेसन अझै गर्नेछौँ। त्यसपछि हामी पुग्नेछौँ रिड्युसिङ ब्यालेन्स अथवा डिमिनिसिङ ब्यालेन्स मेथडमा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।